बचाउनु गाउँले हो, हामीले मार्न लाग्यो। गुहार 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 गुहार
के भयो, किन कुद्दै आएको?
हामीले बचाउनुहोस् हजुर, त्यो रामेले हामीलाई ज्यान मार्न लाग्छ। हामीलाई बचाउनुहोस् त्यो रामेबाट।
नत्र हामीलाई मार्छ मालिक।
ल मेरो खुट्टा छोड। ल भयो, भन के भयो?
मालिक,
नडराउ तिमीहरू, केही पनि हुँदैन।
आज यिनीहरूलाई नमारी छोडिदिनु म, नमारी छोडिन आज यिनीहरूलाई मैले।
तँलाई
मालिक छोड्नुहोस्, यिनीहरूलाई आज मैले नमारी हुँदैन।
यसरी किन बौलाएको त? के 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 गरे तँलाई यिनीहरूले? किन बौलाएको त यसरी?
मालिक हजुरले पनि बुझ पचाएर बोल्नुहुन्छ। यिनीहरूले बिगारेको कुरा त हजुरलाई प्रष्टै थाहा छ नि हजुर।
हे मूर्ख, म तँलाई के भनेर कसरी सम्झाउँ? तैँले सपना देखेको भरमा यिनीहरू कसरी दोषी हुन्छन् भन त?
दोषी नभए मैले कसरी सपनामा देखेँ त? त्यो घटनामा यिनीहरू दुवैको हात छ मालिक, हात छ। नत्र कल्पनै नगरे त्यो झल्को मेरो सपनामा कसरी आयो त मालिक साहब? हजुरले आफै भन्नु त।
मालिक, हामीले त रामदाईलाई टाउकोमा हानेकै होइन हजुर। रामदाईले हामीलाई के बिगारेको छ र हजुर? हामीले किन टाउकोमा हान्ने?
मलाई थाहा छ त्यो दिनको बदला यिनीहरूले मसँग लिँदैछन् हजुर।
त्यति कुरो त अब हामीले पहिले नै बिर्सिसकेको थियो रामे।
जब नत्र भने यो लठी तेरो मुखमा घुसार्दिउँला। तिमीहरूलाई मैले नचिने हो र?
यस्ता आधारहीन कुरा नगर रामे। एउटा सपना देखेको भरमा कसैलाई दोषी देखाउन मिल्दैन। पहिला सबुत प्रमाण जम्मा गर। यदि सबुत प्रमाण भेटियो भने म तँलाई के सहयोग गर्नुपर्छ त्यसपछि गर्न तयार छु। तिमीहरूलाई रामेले आजबाट केही गर्दैन, तर एउटा कुरा याद राख, यदि तिमीहरूले गल्ती गरेको रहेछ भने तिमीहरूलाई बाँकी राख्दिन नि फेरि।
हस् मालिक।
हस् मालिक।
अहिले यिनीहरूलाई केही गर्ने होइन रामे, पहिला सबुत प्रमाण भेटाउनतिर लाग, अनि के गर्नुपर्छ म गरौँला।
मालिक हजुरले मलाई किन विश्वास गर्नुहुन्न? त्यो दिन साइलाको पसलमा मलाई देख्दा नि यिनीहरू दुवै भागेका थिए।
तँलाई त्यस्तो लागेको मात्रै हो रामे, अरू कुरा छोड, सक्छस् भने सबै प्रमाण जुटाएर देखा।
हस् मालिक, म सक्छु, सबै प्रमाण जुटाएर देखाउँछु म हजुरलाई।
हेर कैला, यो रामेले हात धोएर हाम्रो पछि लागिरहेछ। हेर कैला, अब यहाँ बसिराख्यो भने त्यो रामेले हामीलाई मार्छ।
हो माइला, तैँले ठिक भनिस्, अब हामी यहाँ बस्नु हुँदैन।
हेर कैला, जान त जाने, यहाँबाट कहाँ जाने हो?
यहाँबाट हामी निस्केपछि केही न केही उपाय भइहाल्छ नि।
हो कैला, तिमीले ठिक भनिस्। भोलि बिहानै हामी यहाँबाट निस्क्यौँ है।
भेट लाग्ने चेउरा जसलाई खुट्टाको जुत्ता बनाएर राख्नु पर्ने त्यसले मलाई भेट्ला चिउरा तँलाई अहिले म हानिदिन्छु। म तैँले के सोचेको छस्? तैँले के सोचेको छस्? खानु परेको छैन तिमीहरूको यो मेरो, तिमीहरूले खाओ, तिमीहरूले खिच।
के गर्छस् तैँले? किन केही सोध्न नसकेको भुन्टी? तेरो हातखुट्टा त सधैँ छन् त। काम गरेर खान सक्छस् भने किन चुपचाप लाएर बस्छस् त्यो रामको अन्याय सहेर? केही वर्ष दुःख हुन्छ, जा सहरमा गएर काम गर। राम्रो काम पाइस् भने तँसँग आमा र बहिनीलाई पनि लैजानु। जा सहरमा जा, कति दिनसम्म त्यो पापीको अन्यायमा आमा र बहिनीलाई राख्न सक्छस्? मैले भनेको मान, जा भुन्टी जा, सहरमा जा।
कान्छी आइज चिया खान। के भयो तँलाई? ल चिया खा। के भयो नानी, सन्चो छैन कि के हो तँलाई?
के भो दिदी तँलाई सन्चो छैन कि के हो?
भन्न नानी, के भयो तँलाई? किन यसरी न्याउरो भएर बसेको छिस्? पक्कै पनि तँलाई केही न केही त भएको छ। ज्वरो पनि छैन त।
आमा, मलाई यो ठाउँमा बस्नै मन छैन, किन हो किन?
हो दिदी, मलाई नि यो गाउँमा बस्नै मन छैन। हाम्रो बाउको अनुहार देख्यो कि टाउको दुख्छ भने।
त्यस्तो भन्नुहुन्न छोरी।
त्यसो नभनेर के भन्नु त आमा, कहिले बाउले छोरी भनेर बोलाएको छ, उल्टै गाली गर्यो पिट्यो।
के गर्छौ त छोरी, हाम्रो भाग्यमा नै दुःखै दुःख लेखेको रहेछ। तिमीहरूकै लागि राम्रो हुन्छ कि, तिमीहरू खुसी हुन्छौ कि भनेको थिएँ, ठ्याक्कै त्यसको उल्टो भयो।
यसमा तिम्रो केही गल्ती छैन आमा, तिमीले ठिक भन्यो। दोषी त हाम्रो भाग्य हो, जसलाई पनि राम्रो गर्न खोज्छौँ उल्टै हामी नराम्रो हुन्छौँ।
अब चाहिँ मैले साँच्चीकै भनेको दिदी, म पनि पढ्न जान्न, पढेर आखिर के नै हुन्छ र?
हुन्छ नि कान्छी, पढेर ठुलो मान्छे बनिन्छ, गाउँघरमा सबैले इज्जत दिन्छन्, मान सम्मान पाइन्छ। त्योभन्दा ठुलो इज्जत के चाहियो त हामीलाई?
भो भो, नपत्याउने कुरा नगर न आमा, यी गाउँका मान्छेहरू मैले राम्रोसँग चिनेको छु।
यसमा गाउँलेको के दोष नानी? जब आफ्नो मेउनै गतिलो भएन भने दाइ कसरी हुन्छ भन त?
के सोचेको थिएँ, के भइदियो जिन्दगी।
यो अन्याय अत्याचार सहनको पनि सीमा हुन्छ आमा। हामीले जति सहन्छौँ तिनीहरूको झन् मनोबल झन् झन् बढ्दै जान्छ आमा।
नसहेर पनि के गर्नु त भुन्टी, झट्ट निस्केर जाउँ भने पनि ठाउँै छैन कतै। अलिअलि भएको झिटी झाम्टा पनि यसैलाई पोसिहाली राम्रो होला कि भनेर। अब त नसमाउने आगो छ, न त टेक्ने नै लट्ठी छ।
त्यही भएर त भनेको नि आमा, अब केही उपाय खोजौँ न। हामी सधैँभरि कति दिनसम्म यसरी रोएर बस्ने आमा, भन त?
अब म पनि केही काम गर्छु, स्कुल सिस्कुल जान्न।
हेर हेर, यो व्रत भयो कि चुप लाएर आफ्नो काम गर्न। यसरी ठुलो मान्छेहरूले गफ गरिराखेको ठाउँमा सानो मान्छे बिचमा प्याच्च बोलेको राम्रो हुँदैन, बुझिस्?
बोल्न पनि नहुने रे, मैले के गल्ती गरेँ बोलेर?
ल ल, आफ्नो काम गर। जा नानी, त बारीमा गएर साग टिपेर लिएर आइज, अहिले फेरि मेला जान ढिला हुन्छ।
हस्।
ल है साथीभाइ, केस गरौँ है। ल ल ल, एक्लै खायो भन्नु होला फेरि। जेसुकै होस्, तिनीहरू पानी मुनि गए पनि म छोड्दै छोड्दिनँ, मारेरै छोड्छु तिनीहरूलाई।
होइन, के भन्छन् यी राम दाई, कसलाई मार्ने कसलाई समाउने कुरा गर्छन्।
दिनेश भाइ, फेरि तिमीले बोझ पचाएर भन्यौ, तिमीलाई थाहा छैन र?
ए राम दाई पनि कति एउटै कुराको पछि लाग्या भने।
किन दिनु तिनीहरूलाई सुखमा बाँच्न, जब म नै खुसी र सुखी छैन भने किन दिनु तिनीहरूलाई सुखमा बाँच्न?
हेर राम दाई, नगर्नु गल्ती गरिहाल्यौ, यसरी धेरै रक्सी खाएपछि पछि आफैलाई हानि हुन्छ।
यहाँ अजम्बरी कोही छैन दिनेश, एक दिन न एक दिन मर्नै पर्छ।
मर्नै परे कोसीमा हाम फालेर मर्नु नि राम दाई, किन यसरी बिटुलो बनेर बाँच्छौ?
तिमी पनि तिनीहरूकै पक्षमा छौ। म मऱ्यो भने तिनीहरूलाई हाइसोक हुँदैन? को हुँ म? म त ज्यान गए मर्दै मर्दिन म। बरु तिनीहरूलाई मैले कसरी मार्ने हे भगवान, त्यसको उपाय बताइदिनुहोस् न।
भगवानले तिम्रो घाँटीमा पासो झुन्डाइदिएको छ र भगवानलाई पुकार्छौ? पुकार्ने भए ती आमा छोरीलाई पुकार न, तिनीहरूले नै कल्याण गर्छन्।
हेर दिनेश भाइ, घरिघरि मलाई तिनीहरूको सम्झना नदिलाउ न। खै ए साउनी, रक्सी ल्याउ त।
धेरै नखाउ के रामदाई, तिमीलाई लागिसकेछ।
खुरुक्क हाल न, तिमीलाई पैसा चाहियो होइन भने दिइहाल्छु नि म।
पैसा नै सब थोक होइन के रामदाई, हजुरको ज्यानमा केही तलमाथि भयो भने के गर्ने?
अह, केही हुँदैन। जसको मुटु नै फलामको जस्तो भइसक्यो त्यसलाई केही हुँदैन। खुरुक्क ल्याउ त। कति प्यारो साथी मेरो यो। घाँटीबाट भित्र गएपछि कस्तो सरर आनन्द दिन्छ भने।
दियो आनन्द, भित्रभित्र मुटु कलेजो खाइसक्यो होला।
के खान्छ भनेर मैले अघि नै भनिसके होइन, मेरो मुटु फलामको भइसक्यो भनेर। हेर दिनेश, मलाई त्यस्तो केही हुँदैन, बस तिमी चिन्ता नगर। हेर भाइ, जबसम्म तिनीहरूलाई म मुला काटे चाहिँ मार्दिन तबसम्म मलाई केही हुँदैन, बुझ्यौ?
आयो मेरो अर्को दुश्मन। होइन, ती आमा छोरीसँग जादुको छडी छ कि क्या हो, मान्छेलाई आफ्नो बसमा पार्ने?
होइन, यो के गर्नुभएको काका? त्यो बोतलमा कसको रिस पोख्नु भएको तपाईँले?
चुप! तेरो गन्धे मुखबाट मलाई काका नभन भनेर कतिपटक तँलाई मैले भनिसकेँ। र यो रिस पोख्ने कुरो, मैले तिनीहरूको रिस पोखे नि।
हाम्रो रिस रे? मैले तपाईँको कुरा बुझिनँ नि काका।
काका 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 सधैँ एउटै रट होइन। तँ मेरो कुन चाहिँ दाइ भाइपट्टिको भतिज होस् र तैँले मलाई काका भने ल भन्दा ठाउँको ठाउँ।
अनि के भनेर बोलाउँछु म तपाईँलाई?
मलाई बोलाउनै पर्ने के चाहिँ त्यस्तो परेछ? त आफ्नो बाटो म आफ्नो बाटो सकिगयो नि।
त्यस्तो कहाँ हुन्छ काका? एउटै गाउँठाउँमा बसेपछि देखभेट त भइहाल्छ नि, काम त परिहाल्छ नि, अनि बोलाउनु पऱ्यो नि त।
जान त जा यो ठाउँ छोडेर। मेरो यो जलेको छातीमा तैँले नुनचुक दलेर किन बस्छस्? जान जा।
मलाई गाउँ छोडेर जा रे, के तपाईँले म पहिला अन्त कतैबाट बसै सरेर आएको भन्ने सोच्नुभयो कि क्या हो? अनि सजिलै भन्नुभयो त गाउँ छोडेर जा भनेर। मैले तपाईँको के बिगारिदिएको छु भन्नु त?
त यही ठाउँको हो भने तैँले तिनीहरूको पक्ष नलिएर मेरो पक्ष तैँले लिनुपर्छ, बुझिस्?
पक्ष पक्ष यसको उसको भन्ने हुँदैन काका, पक्ष सत्यको हुन्छ, जो सही छ उसकै पक्षमा बोलिन्छ।
ए त्यसो भए म असत्य होइन, नराम्रो मान्छे, मैले दुनियाँको काम बिगार्दै हिँडेको होइन, त्यही भन्न खोजे होइन तैँले?
तपाईँले राम्ररी बुझ्नु भएको छ काका मैले के भन्न खोजेको भन्ने कुरा। कुरो र कुलो जता लगे पनि जान्छ, बुझ्नुभयो?
बुझेँ मैले, तिमीहरूको राम्ररी गठबन्धन छ, बुझ्यौ? तिमीहरू सबै मिलेर मलाई मेरो सम्पत्तिबाट वञ्चित गराउन खोज्या होइन। तिमीहरू सबैले याद राख, मेरो यो सास रहन्जेल तिनीहरूलाई म फुट्या कौडी दिन्न, बुझिस्?
ल, यो के भन्नुभएको तपाईँले मलाई? तपाईँको त्यो फुट्या कौडी मलाई किन चाहियो भन्नु त?
तँसँग म अब गाउँले भेलामा कुरा गर्छु र म को हो तँलाई म राम्ररी देखाउँछु, बुझिस्? त्यो रामेशसँग न्यु खोजेपछि के गर्छु भन्ने कुरो त्यो समाजमा तँलाई म देखाउँछु।
के भन्नु यी काकालाई, जति सम्झानी लाग्दैन।
के भयो काका तपाईँलाई? निकै छटपटीमा देख्छु त।
मलाई जेसुकै होस्, तँलाई के को खाँचो? त आफ्नो बाटो खुरुक्क जा।
बाटो त आफ्नै लाग्ने हो नि काका। निकै छटपटिएको देखेँ अनि सोधेँ, मैले के गल्ती गरेँ?
मान्छेलाई मान्छेको आफ्नो काम आफै गर्नुपर्छ, अरूको मतलब गर्ने होइन नि।
अनि मैले कहिले काम नगरेको देख्नुभयो र तपाईँले?
मूर्खलाई 2 रुपियाँ दिनु बुद्धि नदिनु भन्छन्, त पनि त्यस्तै भइसेस्।
तपाईँले भन्न खोजेको कुरा बुझिनँ नि काका।
तैँले बुझ्न कुनै जरुरी छैन, त खुरुक्क आफ्नो बाटो लाग।
कस्तो च्याठेको मान्छे, गाह्रो साह्रो केही पर्यो भनेर सोद्धा नि उल्टै ठुलो पल्टिने।
परेको छ मलाई साह्रो गाह्रो, बेकारमा तेरो र मेरो खैलो भैलो। यसो गर्न, तँसँग 10,000 रुपियाँ छ भने खैले मलाई सापट्टि।
आम्मामामामा, 10,000? त्यो पनि मसँग? लु सकिनँ मैले तपाईँसँग।
सकिन मैले तपाईँसँग। कस्तो खालको केटी होला, अलिकति पैसा के मागेको थिएँ, कुरा भने ठुल्ठुलो पैसा न सही छ, यत्तिकै ट्यास ट्यास।
होइन, के भयो विनोद, तिमीलाई निकै उदास छौ त?
के भनौँ के नभनौँ, त्यो राम काका छन् नि,
फेरि के गरेर तिमीले?
आचाकाली गर्न लागे तिनले त।
के रे के रे के रे, एउटा कुरा गरे अर्को कुरा गर्छन्। म बौलाए रे। तैँले भन्न खोजे के? छोरा नभएर तैँले मलाई हेप्ने, छोरा नभएर तैँले मलाई हेप्ने, तँलाई मैले गर्न जानेको छु। ए भगवान्, कहाँ छौ ढुङ्गा बुढा? तैँले मलाई हेप्ने।
ओहो, हुँदा हुँदा यतिसम्म गर्नु भइसक्यो तिमीले। बरु विनोद, एकचोटि यो समाज राखेर त्यसलाई सम्झाउने पो हो कि?
अब समाज हामीले के राख्नु, तिनले नै समाज राख्ने भनेर गुहार्दै थिए अस्ति। एक काज दुई पन्थ भन्छन्, हामी तिनीहरूको होस्टेमा हैँसे थपेर यो समाज राखौँ।
हुन्छ, त्यसै गर यार। तर यार म चाहिँ अलि भ्याउँदिनँ है। ल।
सकिनँ मैले त तिमीसँग, हारेँ मैले त।
के भन्छ यो ठुलीले? होइन, मैले त्यस्तो के गरेको छ र मसँग हार्नु पर्यो भने?
अनि दिन रात यसरी रक्सीमा डुबेपछि झुलेपछि अनि के गर्नु नि?
अनि के गर्छस् त ठुली? अब जीवनमा साथ दिने साथी मेरो एउटा यही त छ त। अनि के गर्छस् त ठुली?
साथी साथी भन्दाखेरि साथीले मुटु कलेजो खाइसके केही थाहा नै छैन।
खाँदै खान्न क्या ठुली, धरो धर्म खान्न क्या त, ढुक्क हो ढुक्क।
सधैँलाई फत्ते हुने काम गर्नु नि भने किन नमाने हो तिमीले?
ए ठुली, सबैलाई भनेकै हुँ क्या, आज अन्तिम पटक फेरि भन्छु भने फेरि।
ल ल फेरि भोलि समाज राख न त, अनि दुधको दुध पानीको पानी थाहा भइहाल्छ नि त।
हस्, तपाईँले भने जस्तै गरौँला है। भोलिको कुरा भोलि नै हुन्छ। मुखिया साहब, मुखिया साहब,
किन चिच्याएको घाँटी सुक्ने गरी? एकछिन पक, म लुगा फेर्दैछु।
मुखिया साहब चाँडै आउनु पर्यो क्या।
लवन के भयो फेरि?
म कोही होइन मालिक। आज पनि मैले सबै मान्छेलाई बोलाएको छु। चौतारोमा भेला बस्नु पर्यो मालिक।
ल ल तँ जा, म आउँछु। सबै गाउँले त आउँछन् नि?
आउँछन् मालिक, आउँछन्। हजुर ढुक्क हुनुहोस्। आज हजुरले दुधका दुध पानीका पानी छुट्याइदिनु पर्छ हजुर।
ल ल तँ अहिले जा, सबैलाई जम्मा गर्दै गर, म आउँछु।
हस् हजुर, हजुरको जय होस् हजुर, हजुरको जय होस्। हस् हजुर।
होइन, यो कता हराइयो? छिटो गर न, हामी नै ढिला भयो भने बर्बाद हुन्छ।
नमस्कार काई साहब।
ल कसलाई के के भन्नु छ पालै पालो आफ्नो कुरा राख।
मुखिया बा, म राम काकाको दुश्मन भए रे। मैले अस्ति ज्यान लिन खोजेँ रे उहाँको।
ओइ पाजी, त कहाँबाट आइस बिचमा कबाबमा हड्डी बन्न त्यो भन्छ नि यहाँलाई।
अति गर्नु, अत्याचार नगर्नु भन्छन्, सुनेको छैन तपाईँले?
होइन होइन मालिक, यो झुट बोल्दैछ। यो सीताको छोरीसँग लागेर उनीहरूको पक्षमा बोल्दैछ। यो
मुख छ भन्दैमा जे पाइ त्यो नबोल्नु है ठुलो काकी।
ठुलीले के बोलेको छ त्यस्तो? उसले जे देखे त्यही बोली।
के देखि कहाँदेखि जो होचो उसको मुखमा घोचो नगर्नु है मास्टर बाबु।
हेर हेर कस्तो लय मिलाएर बोले कि रामबाबुको सम्पत्तिमा रजाइ गर्न नपुगेर अब त गाउँलेहरूतिर पनि आँखा लाउन थाले जस्तो छ।
हो नि मुखिया साहब, यी आमा छोरीलाई यहाँ राख्ने हो भने यो गाउँै गनाउँछन्।
कुन आमा छोरीले मलाई मारेर पोलेर तारेर खाइदिन बेर छैन हजुर।
हो नि, त्यो त कसले कसलाई मारेर खान थाल्यो सबैलाई थाहा छ नि।
मलाई त केही नै थाहा छैन, मैले त केही नै देखेको छैन।
एक अर्कालाई दोष लाउनु भन्दा पनि खाँटी कुरो के हो फुकाउनतिर लागौँ।
हेर्नुहोस् मुखिया साहब, खाँटी र गाँठी कुरो यो छ कि यो मेरो यो दुइटै छ नि डाममा छोरी बनाउँदी र यो बुढीलाई आजदेखि अबदेखि मेरो घरमा नबस्न सक्ने बनाइदिनु पर्यो हजुर।
किन किन तपाईँले भनेर मात्र हुन्छ र? यो समाज दुनियाँ के को लागि?
दुधको साँची बिरालो भने झैँ नबोल बिलो तिमी त्यसरी।
दुधको साँची बिरालो होइन काकी, मैले जे सत्य देखेको त्यही बोलेको।
के सत्य देखिस् तैँले? के साँचो कुरा हो? अझ गल्टे बाउभन्दा छोरो जान्ने, खुकुरी भन्दा कर्ता लाग्ने, बढ्ता जान्ने नभए त।
हामी बढी भएको होइन, तपाईँ नि बढी भएको। अर्काको छोरी श्रीमती बनाएर लिएर आएपछि खाना लाउन दिनु पर्दैन?
ए हो र, त्यस्तो पनि हुन्छ र? अनि यी दुई छोरी चाहिँ
ल्याउनु अगाडि यिनीहरूलाई थाहा थिएन र? ल्याउने बेला के के नपाए भनेर लिएर आए, अहिले चाहिँ कुट्नु र मार्नु।
यिनीहरू पनि मान्छे भएर मान्छेको जस्तो व्यवहार गर्नु पर्यो नि। रामलाई सताउने, खान नदिने, दुःख दिने, गाउँबाट लखेट्ने, यस्तो पनि हुन्छ काहीँ?
हेर हेर मास्टरनीले बोलेको, मनमा अलिकति पनि हरि नभएको मान्छे, मुखमा जे आए पनि बोले हुन्छ होइन? कसले हान्यो कुच्चाले? हामीलाई बन्चरो र खुकुरीले हान्न आउँदा बचाउने छोरा तिम्रो यहीँ छन्।
काकी, बोल्दा विचार पुर्याएर बोल्नुपर्छ।
चुप लाग् त।
हामीले के विचार पुर्याउनु र? हामीले जे देख्यौँ त्यही बोल्यौँ।
रामदाईलाई कुचाले हानेको तपाईँकै आँखाले देखायो त मास्टरनी नानी। अनि खाना खान नदिकन लखटेको तिम्रै अगाडि हो त मास्टरनी नानी।
मलाई झुट बोल्न आउँदैन दिनेश दाई, हामीलाई झुट बोलेर के मिल्छ के?
त्यही त भने, हामीहरूले झुट चाहिँ किन बोल्नु?
नबोलेको भए हुँदै नभएको कुरामा किन सही थाप्नु?
कसले थपोस् है, हामीले जे देख्यौँ त्यही बोल्यौँ।
मुखिया साहब, हजुर किन बोल्नुहुन्न? मुख त खोल्नुहोस्। हजुर चुप लागेर बस्दा म माथि अन्याय हुन्छ हजुर, बोल्नु पर्यो।
पहिला तिमीहरूको कुरा सुनिसकौँ भनेर हो। अब केही निर्णय गर्नुभन्दा अगाडि सीता, तिम्रो कुरा के छ भन।
के भन्नु र हजुर, पहिला यी दुई छोरीको बाउ हुन्छु भनेर नाना थरी भनेर फकाए। म पनि लोग्ने नभएको दुई छोरीकी आमा, यिनको कुरा सुनेर छोरीहरूको भविष्य बन्छ कि भनेर सही थापेर आएँ हजुर। आफूसँग भएको सम्पत्ति जाए जेठा सबैलाई नै सुम्पिदिए। अहिले दिन रात काटु र मारु गर्छन्। म यी दुई छोरीहरूलाई लिएर निस्केर कहाँ जाउँ मालिक?
अनि रामे, यसमा तेरो के छ भनाइ?
हेर्नुहोस् हजुर, मैले यसलाई ल्याएको होइन, यो आफै मेरो पछि लागेर आएको। मैले यसलाई फकाएकै होइन, यसले मलाई फकाएको हजुर। मेरो कुरो साँचो छ हजुर, मेरो कुरो सुन्नुहोस्।
राम राम राम। ए बा, किन झुट बोल्नु भएको? एक दिन सबैजना मर्नुपर्छ भनेर थाहा छैन तपाईँलाई? झुटो बोलेर किन पापको भागीदार बोक्नुहुन्छ बा?
देख्नुभयो त मालिक, हजुरको अगाडि म यो 1.5 फिटे डाम्राले मुख चलाकी प्यार प्यार गराकी देख्नुभयो त हजुर?
यो मुख चलाएको होइन काका, यी त सत्य बोलेको भुन्टीले।
मुखिया साहब, उफ, फेरि जान्ने भएर अर्की बोली कबाबमा हड्डी।
यो समाज सबैको राय सल्लाह बुझ्नको लागि राखिएको हो, सबैले बोल्न पाउनुपर्छ।
ल ठिक छ, मैले सबैको कुरा सुने, मैले बुझेँ। यो दोषीको भन्दा पनि समयले जुराएको खेल रहेछ। रामको श्रीमती नभएको, सीताको श्रीमान नभएको, दुवैको मन मिल्यो, आए ल्याए, कुरै सकियो। तिमीहरू सबैजना मिलेर बस्नुपर्छ, एक अर्काको सहारा बन्नुपर्छ। श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्रा हो, एक बिना एक अर्को अधुरो हुन्छ। अब छुट्टिएर होइन, एक भएर बस्नुपर्छ। मेरो सल्लाह सुझाव यही हो। यदि मेरो निर्णय मान्दैनौ भने, आफू खुसी गर्छौ भने मेरो भन्नु केही छैन। भुन्टी, कान्छी, सीता अनि राम, अब सबैजना मिलेर बस्ने होइन त? अब आइन्दा झैझगडा गरेको यो कानले सुन्नु नपरोस् नि।